तर अहिले जुन यो बुवाले मृत्यु पश्चात जुन यो मान सम्मान पाउनुभएको छ त्यो चाहिँ घर घरमा जान्छ। यो चाहिँ नि अझ त्यसैले यसको त्यस प्रकारको महत्त्व भएको मान पदवी हो। यसलाई हामीले लगेर बुवाको कोठामा एकदम ससम्मान राख्नेछौँ र मलाई लाग्छ बुवालाई एकदमै ठुलो इच्छा पनि थियो, ल टिकट बन्दैछ भनेर उहाँहरू आउनुभएको थियो, हामीलाई पनि याद छ। तर त्यति बेलामा कस्तो थियो भने बुवाको अलि स्वास्थ्य ठिक थिएन र बुवाको बानी कस्तो भने कोही आयो भने बोलिहालौँ गरिहालौँ भन्ने त्यस्तो हुनाले फेरि नसक्ने हुनाले हामीले आफैले नै गरेर गऱ्यौँ। अब बुवा जानुभयो, बुवा जानुभएको पनि दिन बित्यो, साता बित्यो, वर्ष बित्यो, बिस्तारै गरेर बित्दै गयो। मानिसहरू भन्छन् कि मान्छे गएपछि बिस्तारै बिर्सिँदै गइन्छ भनेर, त्यो बिर्सिन त बिर्सिन्छ तर कति क्षणहरूले गर्दाखेरि त्यो भित्र भएको जाँदो रहेछ भनेर आज मलाई महसुस भयो। जुन म भित्र पस्दै थिएँ यो गीत बजिरहँदाखेरि मलाई यति भावुक बनायो कि मैले रोक्नै पर्यो। बुवाका अरू गीतहरू पनि छन्, कति छन्, त्यो बजाइदिउँ यो नबजाउँ भनेर रोक्नै पनि पर्यो। त्यसरी छाप बुवाका यस्ता यो त एउटा यसरी चाहिँ हृदय पगाल्ने गीत छ, अरू त्यस्तै बुवाका कति राष्ट्रियता झल्काउने गीतहरू छन्। अघि नै पनि उहाँले भनिसक्नुभयो कि बुवाले 14 वर्षको उमेरमा, 17 वर्षको उमेरमा कस्ता कस्ता गीतहरू रच्नुभएको छ। ती गीतहरूलाई अहिले गाउँछ गीत नेपाली भन्ने जुन हामीले चाहिँ एउटा राष्ट्रगानको रूपमा चाहिँ स्कुल स्कुलमा हुन्थ्यो, अहिले त्यो नभएर अर्कै राष्ट्रगान भइरहेछ। त्यो भनेर अहिले जुन राष्ट्रगान भएको छ त्यसलाई मैले अवमूल्यन गर्न खोजेको होइन, त्यो आफ्नै ठाउँमा छ। तर जुन त्यो गाउँछ गीत नेपाली छ त्यसमा भएका चिजहरू एउटा राष्ट्रगानले चाहिँ के बोल्नु, देशको इतिहास बोल्नुपर्छ, देशको सीमा बोल्नुपर्छ, देशको जनजाति बोल्नुपर्छ। यस्ता सबै गरेर भव्यतासित त्यो सुन्दाखेरि के हुनुपर्छ, जग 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 गरेर यहाँ चाहिँ नि जिउमा चाहिँ काँडा उम्रनुपर्छ। त्यस्तो खालको राष्ट्रगान चाहिँ नि जुन भइरहेको थियो त्यो अब हुन पाएन। अब त्यो परिस्थिति के भयो होला अब त्यो हामी बुझ्दैनौँ, अथवा समय बित्दै गएपछि समयको माग अनुसार त्यो अर्को आयो होला। त्यही पनि अब हामीलाई त त्यो मनमा त अब हामीलाई गाउँछ गीत नेपाली भनेर भन्दाखेरि जति हामीलाई एकदम भित्रबाट नै आउँछ, हामीले देशको सीमा चाहिँ नि टिस्टा कहाँ कहाँ भनेर सम्झिन्छौँ, त्यो सम्झिनलाई चाहिँ नि अहिले पनि मन लाग्छ। त्यस्तै बुवाका अरू पनि छन्।